नमस्कार दर्शकवृन्द, हिजो हामीले जी न्युज 24बाट मैना पोखरीको केही भयानक दृश्यहरू यो पहिरो गएको हजुरहरूलाई देखाइरहेका थियौँ र आज पनि हामी हजुरहरूलाई मैना पोखरीबाट लाइभ एउटा यहाँको परिस्थिति देखाउन गइरहेका छौँ र हेर्नुहोला। र हामी मैना पोखरी मन्दिरतर्फ जाँदैछौँ र हामीसँग हेरिरहनुहोला। र नयाँ कन्स्ट्रक्सनको काम पनि चलिरहेको थियो र अहिले पनि यहाँ हेर्न सक्नुहुन्छ कति आज 4-5 दिन एकहोरो पानी पर्नाले परिस्थिति कस्तो भएको छ यहाँको। र हामी मैना पोखरी मन्दिरतर्फ गइरहेका छौँ। हेर्नुहोस् परिस्थिति, यहाँ मान्छेहरू हेर्न आइरहेका छन् मन्दिरको अवस्था र पहाड पुरै ध्वस्त भइसकेको छ यहाँ पहिरोले गरेर। एकदम विकट अवस्था मैना पोखरीको, बाटोहरू पहिरोले गर्दा गइसकेको छ। र अब तपाईँहरूलाई हामी सिधा मन्दिरतर्फ लिएर जाँदैछौँ। मैना पोखरी जाने यो बिच रास्तामा यो सिँढी चढ्ने जग्गा पनि यो पहिरोले लगिसकेको छ। हेर्नुहोस्
दर्शकवृन्द,
यो हेर्नु, यो बाटोधरि पहिरोले आधीभन्दा धेरै लगिसकेको छ र एक साइड चाहिँ खुलै छ। र फेरि पनि तपाईँहरूलाई देखाउन गइरहेको छु मैना पोखरीको यो एउटा भयानक डरलाग्दो दृश्य। ल हेरिरहनु होला। अलिकति
हामीले यस्तै सिमेन्टका बस्ता बोकेर यो बाटो इँटा बोकेर हामी चलेर हामीले बनाएको हो यो मन्दिर।
मन्दिर। र आज यस्तो अवस्था भयो के?
अहिले यस्तो अवस्था भयो मन्दिरको।
हजुर।
त्यही कारणले हिँड्न नसक्दा पनि म उठेर हेर्न आएको।
हजुर।
दुःख कष्ट गरेको ठाउँ।
हजुर। कस्तो
नराम्रो लागेको छ नि मनमा, के गर्नु?
हजुर। के भन्न चाहनुहुन्छ?
के भन्न चाहनु र हेर्नुहोस् यस्तै छ। अब यो भगवान्ले यो थामिदिउन् र यो सम्पूर्ण हाम्रो होस् उपकार।
हजुर। र देख्नु यहाँ वृद्ध हाम्रा हजुरबाले भन्नुभयो काँधामा सिमेन्ट बोकेर यो मैना पोखरी मन्दिर बनाउनु भएको थियो। र फेरि पनि हामी हजुरहरूलाई यो दृश्य देखाउँदैछौँ मैना पोखरीको। यो मैना पोखरीका गुरु रतन गुरु हामी बिच यहाँ आइपुग्यो। कस्तो के छ?
आज चाहिँ प्रातःकालीन आरती पूजा गरेर म निक्लेँ। जसोतसो भयावह परिस्थितिको माझमा पनि म भित्र पसेर पूजा आरती गरेर म वर्तमान निक्लिँदैछु।
हजुर।
र सबै भक्तगणलाई म यही भन्न चाहन्छु कि कोही मन्दिरमा नगइदिनु होला।
हजुर।
बहुत खतरा देखिएको छ, फेरि लड्ने सम्भावना भएको छ र यही भन्न चाहन्छु म।
स्थिति होला।
अब हिजो बिहानको कुरो गर्दा त 7, 7:30, 7:45को बिचको घटना हो।
हजुर।
गुडुङ गुडुङ गरेर एक खालको आवाज आयो। आफूले सोच्यो त्यस्तो केही भएको होइन र भनेर, तर अचानक बाहिर निक्लिँदाखेरि धरती यसरी फुटेर सबै गल्न थाल्यो चिजहरू, माथिबाट पनि पहाडहरू आउन थाल्यो।
हजुर।
अनि त्राही त्राही भएर हामीहरू जसोतसो प्राण रक्षा गरेर भाग्न सक्षम भइयो।
हुन्छ।
हामीहरू यही प्रार्थना गर्छौँ, जुन रूप हो माताजीले त्यो रूप प्रकट भइदिनु पर्यो।
हजुर।
यहाँ त्यो प्रकट हुनुहुन्छ माताजी, फेरि पुनः प्रकट उहाँको उत्पत्ति यहाँ हुनेछ र त्यसको इन्तजारमा हामीहरू बसिरहेका छौँ।
एउटा भयानक दृश्य हिजो हामीले तपाईँहरूलाई देखाएका थियौँ र त्योभन्दा आज विकट रूप भइसकेको छ यो मैना पोखरी। हेर्नुहोला, यहाँ हेर्नुहोस् कस्तो खालको एक खालको पहिरोले हेर्नु गइरहेको छ। जग्गा जग्गामा पहिरो अहिले पनि झरिरहेको छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ हेर्नुहोस्। र हिजोको भन्दा एउटा झन् डरलाग्दो दृश्य भइसकेको छ। यहाँ सारा पहाडै यो गइसकेको छ पहिरोले। सबै पहाड रुख बिरुवाहरू हेर्नुहोस्, एउटा विकट रूप धारण भइसकेको छ। यहाँ हेर्नुहोस्। र तपाईँहरूलाई हामी सिधा मैना पोखरीबाट यो दृश्य देखाउँदैछौँ, हेर्न नभुल्नुहोला। यहाँ हेर्नुहोस्, पहिरो गइरहेको छ, माटो झरिरहेको छ। सायद अब यो पहाड पनि फेरि पहिरोले लानेछ जस्तो छ। अलिक परतिर हेर्नुहोस् कसरी झरेको छ, एउटा विकट रूप। र यो एक साइड यो चढ्ने पनि भित्रभित्रै सबै पहिरोले लगिसकेको छ। र पनि अब तपाईहरुलाई हामी मन्दिरतर्फ देखाउन गइरहेका छौँ। मन्दिरको अवस्था कस्तो छ त्यहाँ हामी देखाउन जाँदैछौँ तपाईहरुलाई। देख्नुभयो होला यहाँ सोलर लाइटहरू पनि यो निकाल्न सक्नु भएन। र हेर्नुहोस् यो दृश्य मैना पोखरीबाट एउटा विकट रूप प्रकृतिको, माटो झरिरहेको छ, पहिरो गइरहेको छ। र हामी अब सिधा मन्दिरतर्फ जाँदैछौँ। एउटा डरलाग्दो अवस्था छ, जानै नहुने हो हामीले, र पनि कष्ट गरेर हजुरहरूलाई देखाउन भए पनि हामी अगाडि बढ्दैछौँ। हेर्नुहोला, हेर्नुहोस्, हामी यहाँ पनि माथिबाट पनि पहिरो आइरहेको छ। डरमर अवस्था, डरलाग्दो अवस्था। फेरि मन्दिर हेर्नुहोस् कोल्टिसकेको छ एक साइड। हजुरहरूलाई देखाउँदैछु यो दृश्य। तल नाम्न पनि अवस्था विकट अवस्था मैना पोखरीको। हामी जाँदैछौँ र पनि हजुरहरूलाई देखाउनको लागि। साह्रै।
Incoming voice call from Sal Didi.
यहाँ हेर्नुहोस् कस्तो खालको परिस्थिति छ मैना पोखरीको, सबै ध्वस्त भइसकेको छ। हेर्नु, जमिनले आफ्नो छोडिसकेको छ। यो पोखरीको दृश्य देखाउँदैछौँ तपाईँहरूलाई हामी। मैना पोखरी, पोखरी जुन हो हामीहरूको मैना पोखरी हाम्रो। यहाँ हेर्नुहोस् पहाड कस्तो गयो। यहाँ हेर्नुहोस् उता माथितिरबाट पनि पहिरो गएर अवस्था विकट अवस्था। र दर्शकवृन्द, तपाईँहरूलाई हामी मैना पोखरीको दृश्य देखाउँदैछौँ र हेरिरहनु होला। मन्दिर कोल्टिसकेको छ, मैना पोखरी मन्दिर। र मन्दिरतर्फ अलिकति जाने प्रयास गर्छु म तपाईँहरूलाई देखाउनको लागि। मन्दिरतर्फ जाँदैछु। धेरै माथि पनि नजाउँ होला, एउटा विकट अवस्था छ यहाँ र कुन बेला के हुन सक्छ थाहा हुँदैन। हेर्नुहोस् मन्दिरका सिँढीहरू कस्तो अवस्थामा छ, कस्तो अवस्थामा छ। र मन्दिरको दृश्य यहाँ हेर्नुहोस्, यो सबै फुटिसकेको छ, मन्दिर कोल्टिसकेको छ एक साइड। यहाँ हेर्नुहोस् यो मन्दिरको दृश्य र यतापट्टिको पहाड पनि गइसकेको छ। हेर्नुहोस् मन्दिर फाट, हेर्नुहोस् मन्दिरमा कत्रो फाँक भइसकेको छ। र यता हाम्रो दृश्य देखाउन गइरहेको छु। यहाँ हेर्नुहोस् एउटा डरलाग्दो दृश्य छ र माता रानीले रक्षा गरून्, अब यहाँभन्दा विकट नहोस्, डरलाग्दो अवस्था छ। र हामी तपाईँहरूलाई देखाएर फर्किने प्रयास गर्छौँ माता रानीको दरबारबाट। पुराना मैना माता यहाँ मेन मन्दिर, यहाँ हेर्नुहोस् कस्तो भइसकेको छ अवस्था माता रानीको। हे माता रानी, यहाँ हेर्नुहोस् उता गइसकेको छ र यो डरलाग्दो अवस्था मैना पोखरीको। यहाँ हेर्नुहोस् अवस्था एकदमै नराम्रो छ।
र हामी यहाँ धेरबेर बस्दिनौँ, फर्किने कोसिस गर्दैछौँ र तपाईँहरूलाई यो दृश्य कष्ट गरेर देखाइयो। र यहाँ झन् यहाँ हेर्नुहोस्, यो कार्यालयको अवस्था यस्तो छ। र विकट रूप कार्यालयभित्र हेर्नुहोस्, यो पहिरोले यस्तो बनाइसकेको छ, हेर्न सक्नुहुनेछ तपाईँहरूले। यहाँ हेर्नुहोस्, जमिनै फुटेर गइसकेको छ भित्रैदेखिबाट। यहाँ हेर्नुहोस्, मैना पोखरी परिचालन समिति कार्यालयको अवस्था यस्तो भएको छ।